नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुकको राजनीति अहिले पनि तरल छ। तराई मधेस क्षेत्रमा संविधानप्रति असन्तुष्टि व्यक्त गरेर केही राजनीतिक दलले सुरु गरेको आन्दोलन 4 महिना पुगिसकेको छ। त्यसैको बहानामा सीमावर्ती नाकामा गरिएको नाकाबन्दीले 2 महिना काटिसकेको छ। आम नेपालीको जनजीवन दिन प्रतिदिन कष्टकर बन्दै गएको छ र स्वरूप यसरी अगाडि बढिरहेको छ, अवस्था यस्तो भइसकेको छ कि मानवीय सङ्कटतर्फ मुलुक अग्रसर भइसकेको छ। आम नेपालीले स्वास्थ्य सुविधा जस्ता अत्यावश्यकै सुविधाबाट पनि वञ्चित हुने परिस्थिति सिर्जना भएको छ। यसको प्रभाव के तराई, के मधेस, के पहाड, के हिमाल सबै क्षेत्रका आम नेपालीले बेहोरिरहेका छन्। यद्यपि समाधानका उपायहरू अझै पनि प्रष्ट भइसकेका छैनन्। दलहरू दिन प्रतिदिन बैठक गरिरहेका छन्, बैठकको निचोड निष्कर्षविहीन हुन्छ। त यो तमाम सन्दर्भका बीचमा आज म कुराकानी गर्न गइरहेको छु कि यो आन्दोलन, सीमावर्ती क्षेत्रमा गरिएको नाकाबन्दी र यो सबै कुरालाई नजिकबाट नियाल्ने संवैधानिक अख्तियारी पाएको नेपालको राष्ट्रिय मानवाधिकार आयोग चाहिँ के गर्दैछ? आयोगको भूमिका कहाँनिर छ? के आयोगले यो सङ्कटका दिनमा जुन खालको भूमिका अदा गर्नुपर्दथ्यो त्यो गर्न सकेको छ या छैन? यिनै विषयमा कुराकानी गर्नका लागि आज मैले निम्ति आएको छु राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकलाई। पाठकजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला त तपाईँहरूलाई शुभकामना, बधाई पनि कि राष्ट्रिय मानवाधिकार आयोग विश्व मानवाधिकारका सन्दर्भमा भर्खरै 67औं विश्व मानवाधिकार दिवस पनि मनाएको छ। यो विश्व मानवाधिकार दिवस मनाउँदै गर्दाखेरि म एकचोटि फेरि तपाईँलाई घरतर्फै ल्याउन चाहन्छु। आजका दिनमा हामी जुन खालको परिस्थितिसँग जुधिरहेका छौँ, लडिरहेका छौँ, एकातिर मानवाधिकार दिवस मनाइरहेका छौँ, अर्कातिर हामी एउटा अत्यन्तै जोखिमपूर्ण मानवीय सङ्कटतर्फ उन्मुख छन्। राष्ट्रिय मानवाधिकार आयोगको दृष्टिकोण, धारणा के छ यसमा?
नेपाल अहिले अप्ठ्यारो परिस्थितिमा छ भन्ने बुझाइ 3 करोड करिब नेपाली सबैलाई छ। त्यो जनतालाई पनि छ, त्यो राजनेताहरूलाई पनि छ। अप्ठ्यारोबाट चाहिँ राम्रोतर्फ कसरी जाने भन्ने सोच अहिले बन्न आवश्यक छ। त्यो मलाई पनि छ, तपाईँलाई पनि छ, सबैलाई छ। अहिलेको परिस्थिति सधैँ यस्तो रहँदैन र यो परिस्थितिको निकास चाहिँ चाँडो हुनुपर्छ भन्ने चिन्तन र विचार र छलफल चाहिँ समाजमा भइरहेको, देशमा भइरहेको हामी देख्छौँ। तर अघि यहाँले भन्नुभयो 4 महिना बित्यो। आयोगले चाहिँ आफ्नो संवैधानिक र कानुनी हैसियतले गर्ने काम जो अनुगमनको हो, जो बोल्ने हो, जो प्रेस विज्ञप्ति हो, जो सिफारिस हो, त्यो निरन्तर गरिरहेछ। हामीलाई पनि यस्तो अनुभव थिएन। यो 15 वर्षको आयोगको इतिहासमा यो 4-4 महिना आन्दोलन निरन्तर भएको चाहिँ अनुभव थिएन। र मान्छेलाई अनुभवले र अवस्थाले, घटनाले विकसित गर्छ। समाज सधैँ द्वन्द्वबाट अगाडि बढ्छ, समाज सबै एक ठाउँमा स्थिर रहँदैन भन्ने हामीले बुझेका छौँ। त्यसैले आयोगको पनि अनुभव यो 4 महिनाको अनुभव छ। हामीले पनि योभन्दा माथि उठेर मानिस, जसरी हामी मान्छेका सम्पूर्ण अधिकारको रक्षाको वकालत गर्छौँ र मान्छेको जीवन सबै खाले सङ्कटबाट मुक्त हुनुपर्छ भन्छौँ र त्यसका निमित्त चाहिँ आवाज उठाउँछौँ। मलाई लाग्छ अब आयोगले एउटा लबिङ गर्ने, एउटा सहजकर्ताको भूमिका अदा गर्ने, एउटा स्ट्यान्ड अप, उभ्भ देश उभ्भ, अब नागरिक अब उभ्भ र आफ्नो अधिकारको रक्षाका निमित्त आवाज उठाऊ, दबाब देऊ, सबैलाई भन र निकास खोज। निकास हेर्नुहोस्, सधैँ अड्किएर निकास हुँदैन। गाँठो कसले फुकाउने प्रश्न यो हो। सरकारले, तराई मधेस आन्दोलनकारीले, नेपालका राजनेताहरूले, नागरिक समाजको दबाबले गाँठो कसले फुकाउने, कहाँबाट फुकाउने, किन गाँठो फुक्दैन, यो प्रश्न कसले गर्ने? सधैँ यस्तै रहिरह्यो भने के हुन्छ, यो प्रश्न कसले गर्ने? यी कुराहरूमा पनि आयोगले सम्बन्धित मानिससँग छलफल गर्न सक्छ। हामी नागरिक समाजलाई बोलाउन सक्छौँ, सबै खाले राजनीतिक दललाई बोलाउन सक्छौँ, सरकारलाई बोलाउन सक्छौँ, राष्ट्रिय छलफल गराउन सक्छौँ।
तर यो सबै कुराहरू भूमिका अदा गर्ने क्षमता, हैसियत संवैधानिक ढङ्गले तपाईँहरूलाई प्राप्त छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। तर 4 महिना बितिसक्यो। तपाईँलाई थाहा छ, टिकापुर घटनाबाट सुरु भएको हिंसात्मक स्वरूप सप्तरी पर्सासम्म पुग्दाखेरि आज 50 जनाभन्दा बढी होनहार नेपालीका छोराछोरी मरिसकेका छन्, चाहे त्यो आन्दोलनकारीले मारेका हुन् या सरकारको सुरक्षा कारवाहीका क्रममा मारिएका हुन्। यो अवस्थासम्म परिस्थिति यो अवस्थासम्म भड्किने देख्दा देख्दै मानवाधिकार आयोगले हस्तक्षेप किन गर्न सकेन?
आयोग राजनीतिक मुद्दामा पक्ष विपक्षमा लाग्न सक्दैन। आयोगले सरकारको र आन्दोलनकारीको शान्तिपूर्ण आन्दोलनको र कानुनसम्मत सरकारको कार्यमा हस्तक्षेप गर्न सक्दैन।
तर यी दुवै कार्यले मानवीय ज्यान जोखिममा परिरहेछ भन्ने कुरा देखिन्छ।
तर
मानिसको ज्यान जोखिममा परिरहेछ, मृत्यु भइरहन्छ, मारिएका छन् अर्थात् मारिन सक्छन् भन्ने आङ्कलन त मानवाधिकार आयोगले गर्न सक्छ र त्यसलाई हस्तक्षेप गर्न सक्ने भूमिका त निर्वाह गर्न सक्थ्यो होला नि।
हो सक्छ, सक्छ। मानवाधिकारको जोखिम र खतरा छ सम्बन्धित कुनै स्थानमा, कुनै कार्यालयमा, कुनै स्थानमा भने आयोगले पूर्व त्यसको जानकारी प्राप्त गर्यो भने त्यहाँ तपाईँले भने जस्तै हस्तक्षेप गर्न सक्छ। तर अहिलेको कुरा गम्भीर छ। यो आन्दोलनमा नेपाली 50 जनाभन्दा बढी जति नेपाली 52-53 पुगेको छ, जति मरे, मारियो, जति घायल भए, जतिले यातना पाए, त्यसको आयोगले निष्पक्ष रूपमा र निर्भीकताका साथ, स्वतन्त्रताका साथ छानबिन गरिरहेछ, गर्दैछ र गर्छ। जहाँ कानुन मिचेर संविधान र कानुनभन्दा बाहिर गएर कार्य भएको छ त्यसको कारवाहीको निमित्त आयोग सिफारिस गर्छ, उभिन्छ। जहाँ हिंसात्मक रूपबाट घटनाहरू भएको छ त्यसको पनि आयोगले छानबिन गर्छ र ती कुराहरूलाई बाहिर लिएर आउँछ र कानुनसम्मत ढङ्गले सरकार चल्छ भन्नेमा आयोग विश्वास राख्छ।
मेरो सरोकार चाहिँ तपाईँसँग अहिले पनि के हो भने राष्ट्रिय मानवाधिकार आयोगले हिंसा भड्किसकेपछि या मानिसको ज्यान गइसकेपछि त्यसको छानबिन गरेर प्रतिवेदन ल्याउने एउटा पाटो होला। तर म चाहन्छु के भने एज अ सिटिजन, एउटा नागरिकका हिसाबले कोही एउटा व्यक्तिको ज्यानै जान नपाओस्, परिस्थिति त्यता भड्किनै नदिउँ, जहाँनिर हामीले संवैधानिक त त्यो अधिकार राष्ट्रिय मानवाधिकार आयोगलाई सुम्पेका छौँ, जहाँ राष्ट्रिय मानवाधिकार आयोगका झन्डासहितका गाडीहरू, पर्यवेक्षकहरू त्यहाँ निर्बाध रूपले परिस्थितिको अनुगमन गर्नका लागि खटिने अधिकार स्वस्फूर्त रूपमा प्राप्त छ।
यो एउटा राम्रो कुरा उठाउनुभयो, आयोग पनि त्यही चाहन्छ र मलाई लाग्छ सोच पनि हाम्रो त्यस्तै बन्नुपर्छ। तर त्यसमा तीनटा समस्या छ। पहिलो, कहाँनिर गम्भीर रूपमा मानवाधिकारको हनन हुँदैछ त्यसको सूचना आयोगले पाउनुपर्छ, त्यसमा अभाव छ। दोस्रो, आयोगसँग अहिले पनि आवश्यक सङ्ख्यामा आयोगका कर्मचारी छैन। आवश्यक सङ्ख्यामा अहिले हामीलाई 5वटा टिम पठाउनु पर्यो भने हामीसँग साधन छैन र हामीसँग उपकरणहरू, अब वैज्ञानिक उपकरण आवश्यक छ धेरै विषयमा, हामीसँग पनि त्यसको पनि अभाव छ। त्यति हुँदाहुँदै, यो अभावको कुरो हो, त्यति हुँदाहुँदै पनि आयोगसँग भएको साधन स्रोत र जनशक्ति जति छ त्यसलाई हामीले यथेष्ट परिचालन गरेका छौँ र नेपालकै आयोगको इतिहासमा यति धेरै अनुगमन अहिलेसम्म एउटै आन्दोलनको क्रममा भएको थिएन। अन्तमा अर्को कुरामा जाउँ। अहिले तपाईँले राख्नुभएको विषयमा अब हामीले गम्भीरतापूर्वक सोच्ने बेला आयो। मान्छेले यातना नपाओस्, त्यो यातना दिने वातावरण बन्दैछ भन्ने कुरा पूर्व हामीले जानकारी पाऊँ र हामीले त्यसमा हस्तक्षेप गर्न सकौँ। मानिसलाई कुनै प्रकारको मान्छेका जुन आवश्यकताको हुन्छ, त्यो औषधि होस् या अन्य विषय भोजन होस्, त्यसको सङ्कटै नपरोस्। त्यसतर्फ आयोगले जानकारी पाउँदा राज्यलाई हामीले सिफारिस या आवश्यकता पर्दा हस्तक्षेप, म सोच्दैछु आयोगका केही भूमिकाहरू हस्तक्षेपकारी हुनुपर्छ र हामीमा पनि केही परिवर्तन हुन आवश्यक छ। हामी धेरै कुरा यथास्थानमा गरिरहेछौँ, त्यो म स्वीकार्छु। 12-15 वर्ष हामीले जे अनुभव गऱ्यौँ, जसरी आयोगहरू चले, जे जस्ता कार्य हामीले गऱ्यौँ, त्यसको सेरोफेरोमा हामी अगाडि बढ्यौँ। र मानवीय स्वभाव भनेको त्यही हो। हेर्नुहोस्, मानवीय स्वभाव के हुन्छ, मान्छेले जे जानेको छ त्यही गर्छ, जति सिकेको छ त्यही गर्छ। त्योभन्दा बाहिर पनि छ है हामीले गर्ने काम, जो संविधान र कानुनले हामीलाई दिन्छ या अन्तर्राष्ट्रिय मानवाधिकारका घोषणापत्रहरू, सन्धि अभिसन्धिहरूले जो नेपाल राज्य पक्ष भइसकेका छ त्यो आधारमा पनि हामी उभिन सक्छौँ। त्यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको कुरा हुनसक्छ, त्यो अत्याधिक बल प्रयोग नगर्ने वातावरण बनाउने अवस्थाको कुरा हुनसक्छ, राज्यलाई बढी जिम्मेवार गराउने कुरा हुनसक्छ।
आन्दोलनकारी, शान्तिपूर्ण आन्दोलनकारीहरूलाई बढी जिम्मेवार गराउने कुरा हुनसक्छ। त्यसमा आयोगले सोच बनाउन सक्छ, बोल्न सक्छ, बोल्नुपर्छ। यी धेरै विषयमा मै पनि प्रश्न छैन होला।
तपाईँले जुन यातना नै नदिने वातावरण बनाउने तर्फ समाजलाई, राज्य व्यवस्थालाई या असन्तुष्ट आवाज बोकेर जो हिँडेको छ तिनीहरूलाई पनि हामी त्यो परिस्थितिमा ढाल्नेतर्फ लैजानुपर्छ भन्ने कुरा जुन गरिरहनु भएको छ, अत्यन्त राम्रो कुरा। तर टिकापुर घटनादेखि तपाईँ सप्तरीसम्मका घटनालाई हेर्नु भने जुन निर्मम ढङ्गले मानिसहरू मारिएका छन्, जसलाई आजको 21औं शताब्दीको यो युगमा त्यो निर्ममता पनि प्रदर्शन हुन्छ मानिसकै तहतबाट भन्ने कुरा कल्पना गर्ने भन्दा बाहिरका नृशंस हत्याहरू भएका छन्, चाहे त्यो जुनसुकै पक्षले गरोस्, मारिएका छन् मान्छे। त्यो नृशंसतालाई रोक्नका लागि मानवाधिकार आयोगले जति काम गरिरहेछ, जति हस्तक्षेप गरिरहेछ, त्यो यथेष्ट रह्यो होला।
अब यो यस नो हिसाबले प्रश्न गर्नुभयो र उत्तर दिनुहुन्छ भने धेरै कुरा हामीले गर्नु बाँकी छ। जहाँसम्म अघि यहाँले आन्दोलनको कुरा गर्नुभयो, हत्याका कुराहरू गर्नुभयो, म या मानवाधिकार आयोग हामी चाहिँ अहिंसामा विश्वास राख्छौँ, शान्तिमा विश्वास राख्छौँ र हामी कुनै प्रकारले मान्छेको जीवन समाप्त हुनुपर्छ भन्ने कुरामा विश्वास राख्दैनौँ। म कानुन तह ढङ्गले पनि मृत्युदण्ड या फाँसी दिनुपर्छ भन्ने कुरामा विश्वास राख्दिनँ। म फाँसीको मृत्युदण्डको विरुद्धमा छु। त्यस कारणले गर्दा जस्तो सुकै परिस्थितिमा, जस्तो जेसुकै कारणले पनि जति मानिसको मृत्यु भएको छ त्यसको निष्पक्ष छानबिनमा हामी उभिया छौँ, हामी गर्दैछौँ र जो दोषी छन्, जसले गल्ती गरेका छन्, उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्छ, ल्याउन सकिन्छ। आयोग त्यसका निमित्त सिफारिस गर्ने जुन हाम्रो हैसियत हो त्यसमा हामी दृढ छौँ।
यहीँनिर अर्को प्रश्न, यहीँनिर जस्तो संवैधानिक हैसियत हामीले प्रदान गरेका छौँ राष्ट्रिय मानवाधिकार आयोगलाई, र सँगसँगै हामी के चाहन्छौँ भने राष्ट्रिय मानवाधिकार आयोग यस्ता असन्तुष्टि र यस्ता खालका विरोधकी आवाजहरूलाई पहिलो सम्बोधन गर्ने पहल कदमी लिने निकाय बनिदियोस्, जसले परिस्थिति हिंसात्मक हुने ठाउँमा नजाओस् र त्यसका लागि आयोगप्रतिको विश्वसनीयता बढाउनु पर्यो।
अब
जहाँ तराई मधेसको क्षेत्रमा अहिले भएको आन्दोलनमा जुन खालका घटनाहरू भएका छन् त्यो क्षेत्रबाट मानवाधिकार आयोगमा त्यो अपिल गरेर त्यो निष्पक्ष छानबिनका लागि कतिको मानिसहरू आशा लिएर आएका छन्, त्यो चाहिँ त्यसको तथ्याङ्क के कस्तो छ अहिले?
यथेष्ट धेरै पटक तराई मधेसका नेताज्यूहरू र तराई मधेसका मानिसहरू, बुद्धिजीवीहरूबाट आयोगले चाहिँ सबै घटनामा निष्पक्षताका साथ, स्वतन्त्रताका साथ र निर्भीकताका साथ, कतै नडराएर, आयोग पनि डराउँछ कि भन्ने जस्ता शङ्का पनि उठेका छन्। त्यो आधारमा चाहिँ आयोग अगाडि बढोस् भन्ने शुभकामना र भेटघाट यथेष्ट भएको छ। जुन परिवार मारिएको छ, चाहे त्यो नेपाल प्रहरीको परिवार होस्, चाहे त्यो आन्दोलनरत पक्षको मानिस होस् या अन्य कुनै मानिस हुन्, ती सबै दुवै पक्षले आयोगप्रति विश्वास र आयोगको कार्य चाहिँ अझ सशक्त ढङ्गले अगाडि बढोस् भन्ने निवेदन समेत आयोगमा दर्ता गराएका छन्। जहाँसम्म अघि यहाँले आन्दोलनको कुरा गर्नुभयो, म एउटा के कुरा निवेदन गर्न चाहन्छु भने आम नेपाली जनतामा दुई तिनवटा कुरा हामीले ख्याल गर्नु पर्यो। एउटा, अहिले सिङ्गो तराई मधेसको जुन दृष्टिकोण बनिरहेछ नेपालमा, हेर्ने दृष्टिकोण, सोच, त्यो परिवर्तन हुन आवश्यक छ, त्यहीँ रहन आवश्यक छैन। कसप्रति भन्दा अन्य पहाड हिमालप्रति या नागरिक मान्छेप्रति, र यो हिमाल पहाडका मानिसहरूको सोच को प्रति भन्दा तराई मधेसप्रति, त्यो पनि फेरिन आवश्यक छ। हामी अहिले यदि दुईटा दृष्टिकोण लिएर बसेका छौँ भने त्यो दुईटा दृष्टिकोण एउटा देशमा आवश्यक छैन। एउटा कुरा त्यसका निमित्त
यसको मतलब आजको जुन परिस्थिति हामी बेहोर्दैछौँ त्यहाँनिर दृष्टिकोणको मतलब मत भिन्नता महत्त्वपूर्ण कारक हो।
त्यो पनि हो। अन्य कारण भनेको त मूल कारण अधिकारको कुरो छ। अधिकारको कुरोबाट आन्दोलन अगाडि बढिरहेछ। हरेक समाज हरेक पटक आन्दोलित हुन्छ र हरेक समाजले हरेक पटक आन्दोलनबाट अधिकार प्राप्ति गर्छ। अधिकारको पूर्णता हुँदैन, मेरो मान्यता त्यो। अधिकार भनेको हामीले 7 सालबाट, हाम्रा पिता पुर्खाहरूले 7 सालदेखि अधिकार खोजे, आजसम्म हामी खोजिरहेछौँ। यो अनन्त यात्रा हो। त्यसैले
संयोग यस्तो परेको छ कि सुदीप पाठकज्यू, तपाईँ अघिल्लो चोटि मानवाधिकार आयोगमा हुँदाखेरि पनि मुलुक आन्दोलनमै केन्द्रित थियो, एउटा परिस्थिति थियो त्यति बेला।
हो।
आज संयोग फेरि त्यस्तै परेको छ कि फेरि अर्को ढङ्गको आन्दोलन, त्यति बेला एउटा परिस्थिति थियो, आज अर्को परिस्थितिका बिचमा पनि आन्दोलनहरू भएका छन्।
हो।
तर जुन मानवीय जोखिमको जुन कुरा गरिरहेको छु मैले, मानवको जीवन नै समाप्त हुने, हरण गर्ने सम्मका शैलीहरू आन्दोलनका क्रममा देखिएका छन्, चाहे त्यो आन्दोलनको उभार ल्याउने नाममा होस् या त्यसलाई सुरक्षा कारवाहीको नाममा होस्। यो दुईवटा फरक पृष्ठभूमिका आन्दोलनका क्रममा तपाईँले के भिन्नता पाउनुभयो? तपाईँको अनुभवले के भन्छ?
आन्दोलनको जहाँसम्म अनुभव छ मेरो, यो 34-35 साल पछिको नेपालको सबै आन्दोलनहरूको मेरो अनुभव छ, अनुभूति छ र कहीँ संलग्नता र सहभागिता पनि छ। हरेक शान्तिपूर्ण आन्दोलनको एउटा निश्चित चरित्र हुन्छ, आचरण हुन्छ, संस्कार हुन्छ र दृष्टिकोणहरू हुन्छन्। सबै आन्दोलनका माग हुन्छन्, मागलाई सम्बोधन गर्ने शैली हुन्छ, त्यसका निमित्त संवाद र वार्ताहरू हुन्छन्, वार्ताको एउटा पद्धति हुन्छ र केही प्राप्ति हुन्छ, केही बाँकी रहन्छ। आन्दोलन भनेको मात्र आन्दोलन होइन र आन्दोलनले, जस्तो हाम्रो नेपालीमा एउटा उखान छ, यो सुतेको मान्छेलाई बिउजाउन सजिलो छ, तर सुतेको बहाना गरिरहेको मान्छेलाई बिउजाउन गाह्रो हुन्छ। आन्दोलनबाट प्राप्ति, मधेस तराईका नागरिकहरूको अधिकारको प्राप्ति आन्दोलन हो मेरो बुझाइमा। त्यहाँभित्रको विषमता र विभेदहरूको समाप्ति त्यो आन्दोलनको लक्ष्य हो र एउटा उन्नति भएको, शक्तिशाली नागरिकहरू भएको, समानता र न्याय भएको तराई मधेस हामीले खोज्या हो। मैले यसमा किन बोल्न मिल्छ र सक्छु भने मेरो जीवनको एउटा युवा अवस्था भन्छ नि, 15-16 वर्षको अवस्थादेखि करिब 15-16 वर्ष मैले तराई मधेसमा बिताएको छु। मेरो जीवनको युवा अवस्था 15 वर्ष म तराईको पानी खाएको छु, तराई मधेसको। त्यसैले मैले बोल्न मिल्छ। तराई मधेसका समस्यालाई हल गर्न ढिलो भयो। त्यहाँ लामो समयदेखि 3-4 प्रकारका समस्या छन्। अहिलेको समस्या भनेको राजनीतिक आन्दोलन हो र राजनीतिक अधिकारको समस्या हो। यो प्राप्ति भइसकेपछि म तराईको खास जिल्लामा बसेर खास आन्दोलनमा आहुति दिएको मान्छे हो। तराईभित्र मधेसभित्र रहेको सामाजिक विभेद समाप्त गर्न, जो हाम्रो मुसाद, डोम, चमार भनिन्छ तराईमा, दमाई, कामी, सार्की भने जस्तो शब्द पनि त्यति राम्रो छैन, त्यो र अन्य जातिबीचको विभेद हटाउन 15 वर्षमा निरन्तर जुटेको, लडेको र मेरो भान्सामा चञ्चल चमारले भात पकाएर हामी खान्थ्यौँ बाहुनहरू। त्यसरी विभेद हटाउन जुटेको मान्छे। तराईमा एउटा राजनीतिक रूपमा अहिले अधिकार प्राप्तिको आन्दोलन भइरहेछ, त्यहाँ सामाजिक विभेद छ, त्यहाँ विकासको कुरो छ, त्यहाँ उत्पादनका साधनहरू केही निश्चित मान्छेको हातमा छ।
हाम्रो समाजभित्रको तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ, आर्थिक, सामाजिक, सांस्कृतिक जुन विभेद र त्यसलाई अन्त्य गर्ने कुरा त मलाई लाग्छ यो अर्को सयौँ वर्षको लडाइँ होला, होइन, लडिरहनुपर्छ होला, त्यति सहज छैन।
त्यसैले लडिरहनुपर्छ।
तर मानवाधिकार आयोगका दृष्टिले तराई मधेसमा चलेको अहिलेको आन्दोलन र त्यो आन्दोलनमा व्यक्त भएका दुवै पक्षबाट, आन्दोलनकारीका तर्फबाट र सरकारको तर्फबाट व्यक्त भएका गरिएका जुन खालका हरकत र व्यवहारहरू छन्, त्यहाँनिर उच्चनिच कताबाट बढी कताबाट घटी जस्तो लाग्छ तपाईँलाई?
अब म र आयोग चाहिँ त्यसरी हेर्दैन। घटनाहरूको अनुगमनपछि जे तथ्य र रिपोर्ट आएछ त्यो सार्वजनिक आइसकेको सार्वजनिक गरेका छौँ, अरू आउँदैछन्, ती हाम्रा अनुगमनका रिपोर्टहरू बोल्छ। अर्को सवाल जहाँसम्म अघि हामीले विश्लेषण गरेर उठायौँ, म चाहिँ अब के चाहन्छु भने यो तराई मधेसका नेताज्यूहरू र बुद्धिजीवीहरू र यो पहाड हिमालका नेताज्यूहरू र बुद्धिजीवीहरूको एउटा अविलम्ब एउटा के भन्ने राष्ट्रिय छलफल या कहीँ काठमाडौँमा या वीरगन्जमा जनकपुरमा एउटा छलफल हुन अत्यन्त आवश्यक छ। पहिलो कुरा हेर्नुहोस्, किनभने हामीले एकअर्कालाई हेर्ने दृष्टिकोणहरू, सोचहरू, व्यवहारहरू हाम्रा के हुन् हाम्रो बिचमा हामीले बुझ्न आवश्यक छ, छिनोफानो गर्न आवश्यक छ र हामी एउटा साझा दृष्टिकोण राष्ट्रिय हिसाबले राष्ट्रिय बुद्धिजीवीहरूले, राष्ट्रिय नेताहरूले निर्माण गर्न आवश्यक छ। एक अघिल्लो सवाल जुन हो, अब यो के छ रिपोर्ट, कसले बढी गल्ती गरेका छ या मानवीय सङ्कटका कुरा के हुन् भन्ने जुन ल्याउनु भयो, म विनम्रताका साथ अपिल गर्छु, यहाँहरू जस्तै धेरै हाम्रो प्रेस जगतका साथीहरूसँग कुरा गर्दा भन्ने गरिन्छ। यस आधारमा भनिन्छ कि साथीहरूले यसलाई सकारात्मक रूपले लिइदिनुपर्छ। कहीँ कहीँ यसलाई इस्यु बनाउने चलन पनि नेपालमा छ, त्यो नहोस्। जस्तो म आदरणीय महन्त ठाकुरजीलाई राम्रोसँग चिन्छु, भने 35 सालदेखि चिने जस्तो लाग्छ। विजय गजदारजीसँग कामै गरे हो, राम्रोसँग चिन्छु। उपेन्द्रजीलाई 37 सालमा लाहानमा चिनेकै हो, राम्रोसँग चिन्छु। हृदय त्रिपाठीलाई 37 सालदेखि चिने हो, आज चिने होइन नेताज्यूहरूलाई। सबै नेताजीहरूलाई आग्रह के गर्छु भने हाम्रो यो तराई मधेसको जुन आन्दोलन हो, यो आन्दोलन शान्तिपूर्ण अहिंसात्मक आन्दोलन के हो भन्ने कुरा उहाँले बुझ्नु भएको छ। त्यसकारण त्यो ढङ्गले आन्दोलन अगाडि बढिदिनुपर्छ।
उहाँहरूले एकदम
शान्तिपूर्ण र एकछिन है, शान्तिपूर्ण र अहिंसात्मक आन्दोलनमा हिंसात्मक सोच हुँदैन, हिंसात्मक साधन प्रयोग गरिँदैन, हिंसात्मक व्यवहार। अहिले हाम्रो पुरा तराई मधेसमा जुन नाकाहरूमा अवरोध भएको छ, आयोग चाहिँ यसलाई अवरोध भन्छ, त्यो अवरोध शान्तिपूर्ण आन्दोलनभित्र पर्दैन, पर्दै पर्दैन। त्यो अवरोधले हिंसा जन्माउँछ। एउटा अवरोध गरेर फेरि त 3 करोड नागरिकलाई बाधा गर्न न बुद्धले भने न गान्धीले भने, कहीँ मिल्दैन। न अम्बेडकरले भने न लोहियाले भने, न जेबीले भने, जयप्रकाश नारायणले, न विनोबा भावेले भने। यो कुन दर्शनबाट आयो? यो दर्शनविहीन दर्शन अहिले तराई मधेसको अवरोध भइरहेछ। म आदरणीय महन्तजी उपेन्द्रजीहरूलाई आग्रह गर्छु, आजैबाट हटोस्। मेरो काम त आग्रह गर्ने हो। यो 4 महिनादेखि म आग्रह गरिरहेको छु, आयोग आग्रह गरिरहेछ। आग्रह गर्न हामी छोड्दैनौँ। कोही न कोही देशमा त उभिनु पर्यो नि, कोही न कोहीले देशमा यो सही हो, यो यस्तो हो भनिदिनु पर्यो नि। आयोगको भूमिका त्यो हो। आयोगभित्र डर हुँदैन, ममा डर छैन। डर नभएको कारणले म बोलिरहेको छु, अवरोध शान्तिपूर्ण आन्दोलनभित्र पर्दैन। उहाँहरूले यो बदलिदिनु पर्यो।
तपाईँहरूले यसो भनिरहँदाखेरि उहाँहरूको एउटा गुनासो के छ भने तराईमा मानिस मारिरहेका छन्, दिन प्रतिदिन शान्तिपूर्ण आन्दोलनमा ओर्लिएका आम मानिसमाथि गोली प्रहार भएको छ, त्यो पनि कट्टीभन्दा माथि चाहिँ ताकेर निधार र चाहिँ छातीमा गोली प्रहार गरिएको छ। यो सुरक्षा कारबाही अन्तर्गत पनि सिधै छाती र टाउकोमा गोली ठोक्ने अधिकार कहाँबाट प्राप्त भएको छ? यस्तो हुँदाखेरि पनि मानवाधिकार आयोगले बोलेन, बोल्दाखेरि पनि हामीलाई चित्त दुख्ने गरेर बोल्यो भन्ने गुनासो तपाईँहरूप्रति छ उनीहरूको।
म यसलाई अस्वीकार गर्छु, म चाहिँ यसलाई अस्वीकार गर्छु, आयोग यसलाई अस्वीकार गर्छ। एक, हामीले तराई मधेसको सबै घटनामा बोलेका छौँ। मानिस मारिएका, यातना पाएका, घर आगजनी, मोटरसाइकल आगजनी, सबै घटनाको अनुगमन अनुसन्धान गरिरहेछौँ, गर्छौँ, गरिरहन्छौँ, छोड्दैनौँ। आयोग यस्तो निकाय हो जसले छोड्दैन। त्यो मोटर जलाए पनि छोड्दैन, घर जलाए पनि छोड्दैन, मान्छे जलाइएको पनि छोड्दैन, मान्छे मारिएको पनि छोड्दैन। अहिलेको अहिले गर्न 305 करिब चाहिँ कर्मचारी भएको आयोगमा 151 कर्मचारी छ। पहिला हामीलाई त साधन स्रोत राज्यले चाहिँ व्यवस्था गरिदिनु पर्यो, केही हाम्रो प्रक्रिया भइरहेछ।
खैर, आयोगभित्र के छ भन्ने कुरा त एउटा पाटो होला, अर्कोतिर
एक अर्को म यो टुङ्गाइहाल्छु। दोस्रो र एउटा महत्त्वपूर्ण कुरा के छ भने अनुसन्धानबाट धेरै कुरा आइहाल्छ। घुँडाभन्दा माथि गोली हान्न पाइँदैन। सप्तरीको भारदहको गोली चलिसकेपछि मैले काठमाडौँबाट टेलिफोन गर्दा त्यहाँको प्रहरीलाई किन माथि गोली लगायो त, डिएसपी एसपी साहबहरूलाई फोन गर्दा कतिपय जवाफ अब त्यो अनुसन्धानबाट आउँछ। हामी फायरिङ गर्छौँ, कहिलेकाहीँ उहाँहरू ढुङ्गा टिप्न तल झोक्नुहुन्छ, अब यस्तै शब्द आएको छ, ढुङ्गा टिप्न झोक्नुहुन्छ, अब गोलीको आँखा हुँदैन, खुट्टामा हालेको गोली झुक्दाखेरि अन्त पनि लाग्न सक्छ। यस्ता जवाफहरू पनि आइरहेछन्। तर आयोगले सबै घटनाको निष्पक्ष अनुसन्धान गर्छ। मान्छे चाहे त्यो प्रहरी होस्, प्रहरी मरिरहनुपर्छ, म मात्रै बाँचिरहनुपर्छ भनेर आयोग भन्दैन। कोही पनि मर्न मिल्दैन, पाइँदैन। प्रहरी पनि बाँच्नुपर्छ, प्रहरीको पनि मानवाधिकार हुन्छ, सिडिओको पनि मानवाधिकार हुन्छ, आन्दोलनकारीको पनि मानवाधिकार हुन्छ, राजनेताहरूको पनि मानवाधिकार हुन्छ। त्यसैले हामीले के बुझिदिनु पर्यो भने मेरो अधिकारको कुरा गर्दा अर्कोको पनि अधिकार हुन्छ भन्ने कुरा एउटा बुझ्नु पर्यो। मेरो अधिकारको कुरा गर्दा मेरो पनि कर्तव्य हुन्छ भन्ने कुरा बुझ्नु पर्यो।
त्यसो त यो आन्दोलनका क्रममा स्वयं अब तपाईँहरूको यातायातका साधनहरू पनि जलाइए होइन, पेट्रोल बमहरू प्रहार गरिएका घटनाहरू आए र तपाईँहरूले अब हामी त्यो क्षेत्रबाट फर्कन्छौँ भनेर तपाईँहरूको टिमलाई फिर्ता ल्याएको पनि देखियो।
अहिले
एक दुईवटा घटनामा यस्तो भयो भन्दैमा आयोगले सरक्क हात झिकेर फर्कन मिल्ला?
हामी फर्केको होइन। हामीले त्यो समयको त्यो टिम र त्यो समयको टिमलाई यो सबै घटनाको विश्लेषण गर्न हाम्रो सेक्युरिटी पोइन्ट अफ भ्यूले सुरक्षाको स्थितिको मूल्याङ्कन गर्न हामीले बोलाएको र उहाँहरूसँग बसेर आयोगको अन्य क्षेत्रीय कार्यालयहरूका हाम्रा प्रतिनिधिहरूसँग बसेर, प्रमुखहरूसँग बसेर आयोगभित्र हामीले चरणबद्ध छलफल गऱ्यौँ। मधेस तराई आन्दोलनका नेताजीहरूसँग बसेर छलफल गऱ्यौँ, सरकारका मानिसहरूसँग हामीले कुराकानी गऱ्यौँ, छलफललाई बोलाइरहेछौँ। यी सबै आधारमा आयोग एउटा निष्कर्षमा पुग्यो र हामीले हाम्रा अनुगमनहरू निरन्तर छन् भनेर भनिसकेका छौँ। त्यसैले आयोग जस्तो एउटा राष्ट्रिय संस्था र निष्पक्ष र स्वतन्त्र संस्थाले नै आफ्नो कार्य रोक्यो भने मानवाधिकारका अनुगमनका अरू कार्य के होला हामीलाई पुरा ज्ञान छ। हामी कहिले पनि रोकिँदैनौँ, कहिले पनि विचलित हुँदैनौँ।
सुदीप पाठकजी, अब अर्को एउटा सन्दर्भमा जाउँ कि यही आन्दोलनलाई देखाएर संविधानमा आफ्ना असन्तुष्टिहरूका साथ जुन तराई मधेस क्षेत्रमा केही राजनीतिक दलले सुरु गरेको आन्दोलन 4 महिना पुगेको छ र यसकै बहानामा सीमा क्षेत्रमा जुन नाकाबन्दीहरू गरिएको छ त्यसले एउटा मानवीय सङ्कट निम्त्याउने परिस्थिति देखिँदैछ। स्वास्थ्यको क्षेत्रमा अत्यावश्यक औषधिहरूको अभाव देखिन थालेको छ, अक्सिजन जस्ता कुराहरूमाथि प्रश्न चिन्ह उठिसकेको छ र यो फगत कुनै एउटा स्थान विशेष छैन, त्यो त्यही मधेस तराई क्षेत्र जहाँ आन्दोलन भइरहेको छ त्यहीँ र त्यसको दुष्प्रभाव हिमाली क्षेत्रसम्ममा परिसकेको छ। यस सन्दर्भमा चाहिँ मानवाधिकार आयोगले अन्तर्राष्ट्रिय दृष्टिकोण, अन्तर्राष्ट्रिय जनमत समेतलाई तान्ने गरेर जसले यो नाकाबन्दीमा संलग्नता जनाइरहेका छन् उनीहरूलाई पनि, उनीहरूको ध्यान पनि आकृष्ट गर्ने गरेर केही काम गरिरहेको छ।
राष्ट्रिय मानवाधिकार आयोगको अहिलेको सन्दर्भमा यो हाम्रो तराई मधेसको विभिन्न नाकाहरूमा भएको अवरोधको सन्दर्भमा हामीले स्पष्ट साथ दुईटा कुरा राखेका छौँ। एउटा कुरा, यो शान्तिपूर्ण आन्दोलनभित्र पर्दैन, मैले भन्नुहोस् अझ भित्र पर्दैन, यसलाई अहिले नै छाडेर अन्यन्त्र स्थानमा बसेर शान्तिपूर्ण आन्दोलन गर्नुहोस्। सरकारले कानुन सम्मत ढङ्गबाट बाहिर गएर या मान्छेलाई मार्ने कार्य गर्न मिल्दैन, त्यसको कारवाहीका निमित्त हामी उभिन्छौँ, त्यो नहुने वातावरण बनाउँछौँ। हामी दृढताका साथ यहाँलाई विश्वास दिन चाहन्छौँ। एक, नाका छाड्नुहोस्। आन्दोलनका सबै घटनामा हामीले अहिले पनि गरिरहेछौँ, भोलि पनि हामी सरकारसँग बस्छौँ या हस्तक्षेप गर्छौँ या उभिन्छौँ, जे गरेर भए पनि एउटा वातावरण क्रिएट गर्छौँ। यो हामीले अपिल गर्ने हो, त्यो मिल्दै मिल्दैन। दुई, यो नेपालमा भइरहेको कुरा के अन्तर्राष्ट्रिय जगतलाई थाहा छैन र? संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि यहीँ हुनुहुन्छ, संसारका सबै ठुल्ठुला राष्ट्र, मित्र राष्ट्रहरूका चाहिँ दूतहरू जसलाई राजदूत भनिन्छ यहीँ हुनुहुन्छ।
त्यसो त युनिसेफले नै 30 लाख बालबालिका चाहिँ खोपको सङ्कटमा परिसकेका छन् भनेर उल्लेख गरिसकेको छ त्यो कुरा त।
उहाँ एक मिनट है, उहाँहरूले, अब म आउँछु, उहाँहरूले दैनिक काठमाडौँमा हजारौँ मोटरसाइकल मोटरका लाइन देख्नुभएकै छ, गृहिणीहरूले चाहिँ यो ग्यास पाएनौँ भनेर भनेको देख्नुभएकै छ। मेरो सोच के हो भने अन्तर्राष्ट्रिय जगतले नेपालको सन्दर्भमा जानकारी लिइसकेका छ, तैपनि आयोगले चाहिँ दसैँ ताका नेपालको चाहिँ ह्युमन राइट्स सिचुएसन, मानव अधिकारको अवस्था र यस्तै परिस्थिति रह्यो भने नेपालमा मानवीय सङ्कट आउन सक्छ भनेर चाहिँ आफ्नो दृष्टिकोण चाहिँ स्ट्याटस पेपर भनेको थियौँ हामीले, एउटा सार्वजनिक गरिसकेका छौँ। यो सन्दर्भमा हामीले अब के बुझ्नुपर्छ भने कि नेपाल बिस्तारै बिस्तारै एउटा मानवीय सङ्कटतर्फ जाँदैछ र मानवीय सङ्कटतर्फ जानु राम्रो होइन, सबैलाई थाहा छ। र आयोगको लागि भने यो गम्भीर कुरा हो, किनभने हामी मान्छेको अधिकारको कुरा गर्छौँ, मान्छेको जीवनको कुरा गर्छौँ, बाँच्ने अधिकारको कुरा गर्छौँ, आत्मसम्मान साथ बाँच्ने कुरा गर्छौँ, औषधिको कुरा गर्छौँ, शिक्षाको कुरा गर्छौँ, भोजनको कुरा गर्छौँ। ती सबै कुरा देशभित्र भएन भने, अप्ठ्यारोमा पर्यो भने त्यहाँ त मानवाधिकार रहँदै रहँदैन। त्यसैले हाम्रो लागि एकदम ठुलो चिन्ताको विषय हो। यसकारण हामी मधेसका आन्दोलनरत नेताजीहरूलाई भन्दैछौँ, सरकारलाई भन्दैछौँ, तपाईँहरू दुवैको काम हो, हाम्रो काम भन्नु हो, दबाब दिनु हो, तपाईँहरू दुवै मिलेर निकास दिनुहोस्। एक। दोस्रो, यो सारा 4 महिनाको सङ्कटले हेर्नुहोस्, मलाई केही दिन अगाडि, अब अहिले नाम भन्न हाम्रो मिल्दैन, 3-4 जना प्रोफेसर साहबहरू, एकजना पश्चिमका हुनुहुन्छ, दुईजना काठमाडौँका, उहाँले के प्रश्न गर्नुभयो भने, प्रश्नै गर्नुभएको छ, बकाइदा एउटा लिखितै पठाउनु भएको छ, जसरी तराई मधेसमा अहिले आन्दोलन हुँदैछ, नेपालको भविष्यको कल्पना हामीले कसरी गर्ने पाठकजी?
सधैँ यस्तै प्रदेश बाँडिँदा सधैँ कुनै प्रदेशले कुनै प्रदेशलाई छेकिरह्यो भने नेपाली त सधैँ मर्ने भए नि। अब त प्रदेश बाँडिँदा कसरी बाँड्ने त्यहाँ सोच्नु पर्यो। त्यसबारे तपाईँ भनिदिन सक्नुहुन्छ कि हुन्न? तपाईँहरूले हस्तक्षेप गर्न सक्नुहुन्छ कि हुन्न? हामी बाँच्ने गरी प्रदेश बन्नु पर्यो, हामी मर्ने गरी मर्नका निमित्त प्रदेश बनाउन खोजिया होइन। एउटा मार्मिक प्रश्न आएछ। अर्को, मैले केही ठाउँमा बोलेँ, यो पनि आएकै प्रश्न हो, यो विद्यार्थीबाट आएको छ, भक्तपुरको इन्जिनियरिङ कलेजको विद्यार्थीले लेखेर पठाउनु भएको छ लिखित। देशले अब केही कुरामा आत्मनिर्भर बन्नु पर्यो। मानवाधिकार कर्मी पाठकजी, तपाईँहरू बोल्न सक्नुहुन्छ, डर छैन, भनिदिनुहोस्। नेपाल के केमा कति वर्षमा आत्मनिर्भर हुने? 1 वर्षमा नेपालले के नकिन्ने, 2 वर्षमा के नकिन्ने, 5 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने? त्यसपछि मैले भने 2 वर्षमा नेपालले आलु किन्ने छैन, सानो कुरा होला, लसुन किन्ने छैन, प्याज किन्ने छैन, स्याउ किन्ने छैन, केरा किन्ने छैन। त्यो सरकारले घोषणा गर्नु पर्यो, किसान सबै मिल्नु पर्यो, देश मिल्नु पर्यो। एकै मिनट सिद्धो मेरो, 2 वर्षमा हामी किन्दैनौँ। 5 वर्षमा हामी 2000 3000 मेगावाट बिजुली ल्याउँछौँ, 30 वर्षमा हामी 30,000 मेगावाट बिजुली ल्याउँछौँ। सोच बनाउन, जिम्मा देऊ न। मलाई सोध्नुहुन्छ भने म सार्वजनिक रूपमा भन्न चाहन्छु, म सबै काम छोडिदिन्छु, म 30 वर्ष बाँच्छु भन्ने मेरो दृढता छ। म मानवाधिकार छोडिदिन्छु।
अब यहाँ
सम्मान्य ओलीजीको, 1 मिनट, यो शब्द देशले बुझ्न आवश्यक छ। सम्मान्य ओलीजीको, म बाहुनको छोरा पनि हो, जात चाहिँ मान्दिनँ, ओलीजीको म भान्से बन्न तयार छु, दिनमा 4 घन्टा काम गर्न तयार छु। मलाई जिम्मा दियोस् देशले, म 30 वर्षभित्र 30,000 मेगावाट बिजुली यो देशमा उत्पादन गरेर देखाइदिन्छु।
यो त भन्ने कुराहरू त 2062-63 को आन्दोलनपछि थुप्रै सरकार र मन्त्रीहरूले भने।
एउटा सोच है, तर दुईटा शर्त छ, 30 वर्ष देश एक दिन पनि बन्द हुन पाउँदैन। 2, देशभित्र हुने सामग्रीमा रोक लाउन मिल्दैन। दुईटा कुरा बनाऊ, यो मिलेर गर्ने हो, अन्तर्राष्ट्रिय राष्ट्रिय जगतलाई बोलाइएला, त्यो सोच सरकारको हुनु पर्यो। नेपाली जनताले
खैर यो विषयमा अब बाहिर गयौँ र आजको हाम्रो समयको सीमा पाबन्दी पनि हामीले पार गरिसकेका छौँ, त्यस कारण योभन्दा अगाडि बढ्न सक्ने अवस्था छैन।
बाहिर गयौँ, ठिक छ,
आज समय दिनुभयो र खास गरिकन अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका सन्दर्भ र नेपालको मानवाधिकारको अहिलेको अवस्थाको बारेमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक यहाँहरूलाई पनि हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ।